ट्विन्स बच्चा जन्माउने। अनि जनता जान्न चाहन्छ के भाइ सिङ्गल कि मिङ्गल भनेर पनि दर्शकहरूको कमेन्ट थियो, के भन्न चाहनुहुन्छ?
कस्तो छ त दुईजनामा चाहिँ खास को चाहिँ अलिकति झगडासगडा गऱ्यो यताउति गऱ्यो भने चाहिँ अलिकति को चाहिँ खतरा हो त दुईजनामा?
उहाँ हो खतरा।
हो?
खतरा त तिमी हो नि त।
होइन, म खतरा हो, महा खतरा हो क्या उहाँ चाहिँ फेरि।
म झगडा गर्दैन। म त
त्योभन्दा अलिक बढी भन्नै मिल्दैन क्या यहाँ चाहिँ, गाह्रो छ क्या यहाँ।
त्यो होइन।
हेलो, नमस्ते, अनि यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छौँ हाम्रो यस च्यानलमा।
हेलो।
र आजको भ्लग अलिकति फरक टाइपको छ, किनभने हामी तिनजना फ्रेममा देखिसक्नुभयो अनि हाइलाइट पनि हेरिसक्नु भएको छ अनि थम्बनेल पनि हेरिसक्नु भएको छ। आज खतरा गेम हुँदैछ र गेम चाहिँ आज हाम्रो ह्यान्डसम भाइले खेलाउँदै हुनुहुन्छ। अस्ति नै भ्लगमा थोरै उहाँको पनि थियो पार्ट होइन, त्यो सुँगुरको मासु खाएकोमा। त्यहाँ धेरैजनाले चाहिँ ओहो कस्तो ह्यान्डसम को हो यस्तो राम्रो मान्छे, प्लिज नेक्स्ट भ्लग पनि उहाँसँगै गर्नु पर्यो भनेर चाहिँ धेरै यङ यङ लेडीहरूको चाहिँ माग आइरहेको बेला चाहिँ मैले उहाँलाई आज ठक्क ल्याइदिएको छु। आज अझै धेरै ह्यान्डसमहरू आउनुभएको छ, कपाल ठाडो बनाएर होइन। भाइको छेउमा यहाँ फ्लप, पुरै फ्लप। के भन्नुहुन्छ यसमा?
मेरो त केही पनि छैन।
त्यही हो उहाँको भनाइ। अनि आज उहाँले गेम खेलाउँदै हुनुहुन्छ, त्यो चाहिँ उहाँकै रिक्वेस्ट हो। यो चाहिँ उहाँले चाहिँ हामीले गेम खेलाउने भनेर भन्नुभएको थियो अस्तिदेखि नै। एक अर्कालाई कतिको बुझ्छ, दुईजनाले यति धेरै माया छ, साँच्चीको चाहिँ के रहेछ जनता जान्न चाहन्छ टाइपको चाहिँ उहाँको थियो होइन। अनि यो बेलामा चाहिँ दर्शकलाई देखाएर गेम खेलौँ भन्ने हो। उहाँले गेम खेलाइ भए जो विनर हुन्छ त्यसले चाहिँ गोर्खा वाच पाउँदैछ। त्यो निकालिदिइहालौँ न त।
गोर्खा वाच?
यो निकाल्दै अब हाम्रो प्रशान्त थापाज्यूको तर्फबाट केही शब्द दर्शकहरूको लागि भनिदिनु पर्यो।
ओके,
अलिक अगाडि आउनु।
सबैभन्दा अगाडि त thank you very much हाम्रो दाई, मेरो त स्पेसली दाई एन्ड भाउजू पर्नुहुन्छ होइन। सृजनाजी चाहिँ मेरो भाउजू, दाई मेरो एकदम घनिष्ठ दाई हुनुहुन्छ होइन। यसरी दाईहरूकोमा यसरी आउनु पाएकोमा धेरै धेरै खुसी लागेको छ। स्पेसली जति पनि युट्युबर्सको भ्युजहरू हुन्छ उहाँहरूको जस जोडी देखेर चाहिँ जस सबैलाई नै होइन एकदम जस इन्ट्रेस्टिङ लाग्छ होला। मलाई त एकदम इन्ट्रेस्टिङ लागिरहेछ होइन उहाँहरूलाई देखेर। घरि सिस्नु खाएको हुन्छ, घरि के खाइरहेको हुन्छ होइन, त्यो देखेर त हामी पनि पकाउँ पकाउँ जस्तो भइरहेको हुन्छ होइन। सो होइन, अब फर्स्टली त अब यहाँ आएर यसरी गर्नुलाई अपर्च्युनिटी दिने उहाँ धेरै धेरै thank you होइन।
मलाई?
अभियसली सृजनाजीलाई पनि, हाम्रो भाउजूलाई पनि अनि दाईलाई पनि।
दुईजनालाई।
अब मेनली चाहिँ हामी यसरी नै अलिकति सोसियल मिडियामा चाहिँ अलिकति के भन्छ अहिले आएर अब अलिकति हाम्रो पनि अलिकति वाचहरूको र कम्पनीले हाम्रो जति पनि अहिले सर्भिसेसहरू युके र नेपालमा के के प्रोभाइड गरेको छ भन्ने कुरामा त छँदैछ। त्यो बाहेक चाहिँ हामी चाहिँ अब अलिकति फ्युचरमा चाहिँ हाम्रो सृजनाजी र हामी भएर चाहिँ एउटा राम्रो ज्वेलरीको इन्फर्मेटिभ भिडियोजहरू, ब्लग्सहरू चाहिँ हामी सुरु गर्ने भन्ने प्लान गर्दैछौँ। त्यसको लागि चाहिँ स्टे ट्युन गर्नु होला। अब त्यो कुरालाई साइडमा राखेर स्पेसली अहिलेको युट्युबर्सको ट्रेन्डिङ युकेको जोडीलाई चाहिँ होइन मान्छेहरूले चाहिँ कतिको चिनेको छ, ए दुईजनाको अब खाएको भ्लगको मात्रै देख्छ होइन, मान्छेले चाहिँ एकले अर्कालाई कसरी चिनेको छ, कस्तो छ भन्ने कुरामा चाहिँ अलिकति अहिले चाहिँ मैले दाइ र भाउजूलाई चाहिँ एउटा सानो गेम खेलाउने भनेर 2 मन्थ्स अगाडिदेखि नै हामी प्लान गरिरहेको थियौँ, तर आज चाहिँ फाइनली हाम्रो यो भयो है। सो अब स्पेसली हामी गोर्खा वाच साइटको टिमबाट पनि हाम्रो रिक्वेस्ट चाहिँ के आउनुभयो भने ल उहाँहरूलाई चाहिँ एउटा चाहिँ कम्पिटिसन खेलाउँ, ल खेलाएर चाहिँ एउटा चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ विनरलाई स्पेसली दुईजनाले पाउँदैन, विनरलाई चाहिँ हामी चाहिँ एउटा गिफ्ट दिने भन्ने विषयमा चाहिँ हामीले गरेको छौँ। सो सर्वप्रथम त गिफ्ट देखाइहाल्यौँ। यो चाहिँ लेडिज वाच हाम्रो लेडिजलाई जित्नु भएमा।
मैले जित्ने सम्भावना प्रबल छ।
यो चाहिँ जेन्ट्स वाच होइन, बक्स पनि हाम्रो एकदम ब्युटिफुल छ। यो नयाँ कलेक्सन छ, हेर्नु होला। हाम्रो वेबसाइटमा गएर होइन, गोर्खा वाचको वेबसाइट छ, त्यसमा गएर हेर्नु होला। ओके, अब गेम सुरु गरिहालौँ।
र गेमको बारेमा नियम पनि भनिदिनु पर्यो, अब थाहा छैन हामीलाई के।
गेमको बारेमा यस्तो छ, अब आठवटा आठवटा क्वेसन्सहरूको लकी ड्र गर्ने हो, जसमा चाहिँ मैले एउटा लकी ड्रमा क्वेसन्सहरू गरेको छु।
ओके,
विनर एकजना हुन्छ, अब केटा हुन्छ केटी हुन्छ थाहा छैन, तपाईँहरू चाहिँ कुन सपोर्टमा हो जसले धेरै एन्सर
जसले धेरै
स्पोर्ट ल्यायो।
दिन्छ, करेक्ट गर्छ, उहाँले चाहिँ पाउनुहुन्छ। अनि गेमको सुरुवात चाहिँ कस्तो हुन्छ भने क्वेसन म सोध्छु, क्वेसन तपाईँले एउटा तपाईँले पिक गर्नुहुन्छ, यो दुईजनामा एकजनाले पाले बिलो। तपाईँले क्वेसन पिक गरिसकेपछि तपाईँले त्यो क्वेसन पढ्नुहुन्छ, त्यसको एन्सर लेख्नुहुन्छ, त्यसको क्वेसन मलाई दिनुहुन्छ र त्यसको क्वेसन चाहिँ को एन्सर चाहिँ मैले चाहिँ क्वेसन चाहिँ डाइरेक्टली तपाईँको पार्टनरलाई सोध्छु।
ओके, तपाईँ पनि टिप्नु न।
सो दुईवटा यहाँ पेन छ, यो छ होइन, यो छ।
ओके।
यहाँ चाहिँ अलरेडी एउटा क्वेसन यहाँ हो।
अहिले चाहिँ यस्तो छ, त्यो एकछिन त्यही राख्दै गर्नु होला, म त्यसको बारेमा एक्सप्लेन गर्छु होइन।
टिपिराख्नु, टिपेर बोकिराख्दा हुन्छ नि त।
पहिला क्वेसन चाहिँ तपाईँहरूलाई मैले टेबलमा राखिदिएको छु र अब गेम सुरु गरौँ होइन, मेन स्ट्रिममा, नत्र एकदम लेन्थी हुनु जान्छ गेम है। सो पहिलाको क्वेसन चाहिँ दुईजनालाई एकैचोटि छ। सो तपाईँको टाइम स्टार्ट हुन्छ, अब क्वेसन हेर्नुहोस् अनि त्यसको एन्सर गर्नुहोस्। एन्सर चाहिँ तपाईँहरूको के हो, एकजनालाई क्वेसन एन्सर दिँदाखेरि तपाईँले त्यो लेखेको रिटर्न चाहिँ दर्शकवृन्दहरूलाई देखाउनुपर्छ यसरी है।
दर्शकहरूले देखाउनु। हस्, रेडी?
रेडी? ल go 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 go. Question बुझ्नु भएन भने भन्नु होला। तपाईँलाई कन्फ्युजन छ भनेदेखिलाई चाहिँ त्यस्तो एक्जाममा टेस्ट दियो जस्तो गरेर लेख्नु पर्दैन, जस छैन भनेदेखिलाई ठिकै छ, यतिमै लेख्नु भयो भने भइहाल्यो नि, किन तिनवटा लेख्नु पर्दैन। ल सबैभन्दा अगाडि त्यो उता देखाउनुहोस् दुईजनाले। ओके, मैले चाहिँ यो चाहिँ डाइरेक्टली क्वेसन चाहिँ तपाईँ दुईजनालाई सोध्छु होइन। यो गेम चाहिँ खास खासमा भन्छ स्टार्टिङमा यो गराएको कारण चाहिँ एकले अर्कालाई कतिको राम्रो चिन्नुहुन्छ भनेर गराएको होइन। Three things about your partner like and three things about partner that will change on you भनेको क्वेसनको एन्सर चाहिँ हाम्रो पहिला सृजनाजीकोबाट चाहिँ के छ भने, खै हेरौँ त, अब तपाईँले देखाउनु पर्ने हो तर मलाई दिनुभयो ठिक छ, यो चाहिँ म लिन्छु, तर नेक्स्ट राउन्डमा चाहिँ यस्तो हुँदैन है।
तपाईँले दिनु कि? ओके,
सो लाइक चाहिँ तपाईँको चाहिँ के भन्छ परशुराम दाईकोबाट चाहिँ हेल्पफुल। सो यो हेल्पफुल छ एउटा केयरिङ छ, अर्को चाहिँ अन्डरस्ट्यान्डिङ व्यवहारिक होइन।
व्यवहारिक।
सो भाउजूलाई म क्वेसन सोध्छु, के के कुराले चाहिँ दाई हेल्पफुल लाग्छ तपाईँलाई?
मान्छेहरूलाई चाहिँ केही सहयोग माग्यो भने ऊ सहयोग गरिहाल्छ, नै भन्दैन।
ए हो, हो त्यस्तो हुनुहुन्छ तपाईँ?
सहयोग।
केयरिङ
उसले आफ्नो मान्छेलाई केयर गर्छ।
हो, तपाईँलाई चाहिँ कति गर्छ त?
मलाई त गरिहाल्छ नि पहिलो नम्बरमा।
ओके, थर्डमा व्यवहारिक अन्डरस्ट्यान्डिङ छ, अन्डरस्ट्यान्डिङ होइन हो
अन्डरस्ट्यान्डिङ धेरै छ, सबैभन्दा धेरै नै अन्डरस्ट्यान्डिङ छ।
हो। सो तपाईँलाई चाहिँ उहाँको के चेन्जेस गर्नु मन छ त? अब यो भयो थ्री लाइक, अब यो चाहिँ तपाईँलाई वान्ट टु चेन्ज भन्यो भने के छ?
उसलाई चेन्ज गर्नुपर्ने।
उसले तपाईँलाई चेन्ज गराउनु खोज्ने
जिद्दी, म अलिक जिद्दी छु, अनि त्यो चाहिँ नभइदिए, जिद्दीपन चाहिँ नगरोस् भन्ने हुन्छ। अरू त सबै मनपर्छ होला, त्यो मात्रै मन पर्दैन जस्तो लाग्छ।
हो हो।
सहयोग हजुर।
तपाईँलाई सोधिहालेँ, तपाईँले उहाँको के चेन्ज गराउनु खोज्नु भएको छ? त्यही हो जिद्दीपन हो,
उसको जिद्दीपन।
अरू त सब मनपर्छ नि,
ठिकै छ।
अरू सबै ठिक छ? ल ठिक छ है।
एउटा मात्रै थियो क्या, त्यो एउटा मात्रै लेखेको, अरू त छैन।
ओके, यो भयो हाम्रो सृजनाजीकोबाट, हाम्रो भाउजूकोबाट। अब दाईकोबाट पनि छ, दाईले धेरै लेख्नु भएको छैन, सायद पुग्दै पुगेन होला दाईलाई होइन, के लेखौँ लेखौँ भयो पनि होला, कन्फ्युज पनि भयो होला होइन, के सबै राम्रो छ भनेर होइन।
कन्फ्युज भयो कि
सो थ्री थिङ्स एबाउट यो पार्टनर लाइकमा चाहिँ उहाँले चाहिँ लेख्नु भएको छ एउटा इमान्दारी।
अनेस्टी।
भाउजू लु को के अनेस्टी तपाईँलाई मनपर्छ
उसको जस अनेस्टी छ।
हो?
अनेस्टी।
सपोर्टिभ चाहिँ खासको दुईजनाले सपोर्टिभ सुरुमा हुन्छ हो।
दुईजना हामी सपोर्टिभ छौँ।
ऊ पनि एकदम सपोर्टिभ छ।
सो अब यो अर्को थर्ड पोइन्ट चाहिँ छैन र चेन्जको बारेमा नि हाम्रो परशुराम दाईले लेख्नु भएको छैन, सायद छ होला, त्यस्तो केही नै छैन होला चेन्ज गराउने होइन दाईको बारेमा होइन। भाउजू के छ?
दाइलाई उसको चेन्ज गराउने छ नि, कहाँ छैन त अरे,
यहाँ त के छ ल भन्नुहोस् त, यहाँ उहाँ त छैन भनेर यहाँ लेख्नु भएको छ, यहाँ के हो त्यस्तो?
छ नि, ढाँट्छ मलाई चाहिँ।
मेन दुइटा हो।
ए ढाड्ने इन the sense के कुरामा ढाँट्नुहुन्छ उहाँले चाहिँ?
त्यही।
ए सानो सानो कुरामा के के होइन,
आफ्नोलाई ढाँट्नुहुन्छ कि अरूकोलाई ढाँट्नुहुन्छ कि कस्तो?
आफ्नै आफ्नो ढाँट।
ए हो र, के गर्नुहुन्छ गल्ती त्यस्तो
त्यस्तो गल्ती सानो सानो कुरा ढाँट्छ नि, जुन चाहिँ भन्नै मिल्दैन कि पब्लिकलाई सुनाउनै मिल्दैन।
हो? हो दाइ के गर्नुहुन्छ त्यस्तो?
खासै त्यस्तो त लाग्दैन होइन, तर
आफूलाई त कहाँ लाग्छ त नि?
आफूलाई त नलाग्ने भएन। सो त्यही तपाईँलाई चाहिँ त्यही मात्रै चेन्जेस उहाँको बानी, त्यो अरू बाहेक केही छैन?
त्यो अरू पनि छ, अर्को भनौँ।
भन्नुहोस् न, तिनवटा पोइन्ट भन्नु।
राम्रो कुरो।
अर्को चाहिँ के छ भने एउटै कामलाई नटुङ्गेकन अर्को थाल्नुहुन्छ, अर्को नटुङ्गे फेरि अर्को थाल्नुहुन्छ, अनि सबै बिच बिचमा अड्किरहन्छ।
ओहो,
त्यो चाहिँ धेरै मन पर्दैन मलाई।
ओके, भनेपछि अक्टोपस हुनुहुँदो रहेछ नि त, 8-9वटा काम एकैचोटि गर्ने। अनि अरू केही छ थर्ड पोइन्ट?
अरू त छैन।
छैन। ओके, के अरे हाम्रो दर्शक फ्रेन्ड्सहरूलाई चाहिँ अलिकति कन्फ्युजन्स भयो होला यो गेम कसरी खेलाएको भनेर। खास यो चाहिँ फर्स्ट पोइन्ट चाहिँ गेम होइन क्या, यो चाहिँ मैले जस्ट उनीहरूलाई इन्टरेक्ट मात्रै गर्नु खोजेको हो होइन, उहाँहरूलाई चाहिँ कस्तो फिल हुन्छ एकले अर्काको बारेमा भनेर। सो यो थियो उहाँहरूको चाहिँ एकदम मन परेको कुरा र सुधार्नु खोज्नु खोजेको कुरा। यो चाहिँ पार्ट अफ कम्पिटिसनमा पर्दैन, अब कम्पिटिसन त बल्ल सुरु हुन्छ। सो अब भाउजूले अहिले नै के अरे आफ्नो के राइबललाई अहिले नै सप्रेस डिप्रेस गर्नु खोज्दै हुनुहुन्छ दाइलाई होइन।
तर म डिप्रेस हुँदिनँ, म एकदम स्ट्रङ पर्सन।
हो, ओ स्ट्रङ हो। कसले जित्छ जस्तो लाग्छ तपाईँ दुईजनामा?
हेरौँ अब होइन।
मै चिन्छु होला उसलाई बढी,
हो ल, कसले धेरै चिन्दो रहेछ यो कुरा त अहिले हामीलाई थाहा पाइहाल्छ, सबैजनाले अब हेरिहाल्नुहुन्छ क्या अरे
क्वेसन
किनभने म मालिक हो नि त।
मालिक हो। ल ठिक छ, अब यो सुरु गर्छु म होइन। अब सुरुवात गेम सुरु हुन्छ। अब फर्स्ट राउन्डमा हामी जाँदैछौँ, फर्स्ट राउन्ड होइन अब कन्टिन्यू नै जाँदैछौँ। सो पहिला चाहिँ अब लेडिज फर्स्टबाट गर्नुपर्छ जस्तो लाग्यो कि के हो?
तर म उहाँलाई चान्स दिन्छु। म त अलवेज फर्स्ट हो नि त,
ओके हो,
ओके ल ल मैले निकालेँ है त क्वेसन।
अनि त्यही भएर म चाहिँ अलिक
ल पर्सनली एउटा फर्स्ट राख्दै हुनुहुन्छ।
म दया गर्छु क्या मान्छेमा।
ल अनेस्ट हुनुपर्छ एन्सर चाहिँ। ओके, चिटिङ चाहिँ गर्नु पाउनु हुँदैन फेरि, अलिकति भाउजू चाहिँ अलिकति के भन्छ बाठो हुनुहुन्छ होइन दाइलाई।
होइन गर्दिनँ म। यसो यहाँ हेर्दा नि म कसम बुझ्दिनँ, म आँखा त देख्दिनँ।
यस्तो हो, यस्तो हो
आँखा उयो छ क्या, देख्छु तर बुझ्दिनँ क्या।
है, पाउँदैन है चिटिङ गर्नु। यो चाहिँ स्ट्रिक्टली नो नो है होइन। ल म क्वेसन सोध्छु होइन, अब यो कतिको राइट हुन्छ रङ हुन्छ त्यो थाहा छैन। क्वेसन यस प्रकार छ भाउजूलाई, what was the first movie you watch together in the cinema? कुन चाहिँ मुभी चाहिँ सँगै हेर्नुभयो तपाईँहरूले?
कहाँ
कतिको राइट छ है?
वीर विक्रम हो।
वीर विक्रम स्योर हो, लक गरिदिया चाहिँ।
ल वीर विक्रम हो कि होइन?
यो एन्सर चाहिँ गलत भएको छ फर्स्टमै। यहाँ दाइले लेख्नु भएको छ नेपाली मुभी काठमाडौँ।
नेपाली मुभी हो, तर मुभी नाम चाहिँ मलाई आएन।
ए काठमाडौँबाट फिल्म कहाँ छ?
काठमाडौँमा हेरेको भनेको
यो भएन।
ए
सही सही हो,
होइन त्यो त मलाई पनि थाहा छैन काठमाडौँमा हेरेको भनेर त।
मलाई फिल्मको नाम आएन।
अनि फिल्मको नाम बताउने।
ओ my गॉड,
यो क्वेसन ढुस,
अब
यो क्वेसन ढुस।
यो चाहिँ एकदम टेरिफिक, अहिलेसम्मको सबै हिस्ट्रीको सबैभन्दा रक एन्सरमा चाहिँ उहाँले पाउनु भएको छ। यसको यो अङ्कलाई चाहिँ यो क्वेसनको एन्सरलाई चाहिँ तपाईँलाई चाहिँ -0, एक पोइन्ट पाउने बेलामा उहाँले 0 पोइन्ट पाउनु भएको छ। सो काठमाडौँमा हेर्नुभएको अरे, तर त्यो मुभीको नाम थाहा छैन अरे।
काठमाडौँमा हेरेको।
ठिकै छ, ल भन्नुहोस् न त, तपाईँहरू डिस्कस गर्नुहोस् न, खास मुभी कुन चाहिँ हेर्नुभएको थियो होला टुगेदर तपाईँहरूले?
मलाई पनि थाहा छैन। दयाहाङ राईको हेरेको थियौँ हौ।
ए के अरे ऊ थियो नि होइन, होइन
वीर विक्रम त होइन होला। अलिक राम्रो फिल्म थियो हौ त्यो, एकदमै चलेको थियो क्या त्यो फिल्म चाहिँ।
दिया मिर्जा उसको होइन, होइन दिया दियापुन,
दिया मिर्जा होइन त्यो।
बिहा मिल्छ काठमाडौँ।
दियापुन दियापुन हो,
आज त मारेन।
ओके, 10 मिनट I think यो टपिकमा हामी मुभ हुनुपर्छ होला, यहाँ हँसाएर मार्न आँट्नु भइसकेछ।
वीर विक्रम नै हो त्यसो भए, वीर विक्रम
वीर विक्रम,
सो कुन चाहिँ वीरविक्रम हो?
नै हो, वीर विक्रम नै हो। दिया किन दिया पुन र उयो दयाहाङ राईको चाहिँ एकदमै हिट थियो क्या त्यो।
दियापुन,
हो त्यो त्यही हो।
हो ल मिलनजी हेर्नुहोस्, तपाईँको मुभी हेर्नु भएको रहेछ उहाँले है, हाम्रो मिलन चाम्स बाई डाइरेक्सन गरेको खतरा मुभी हेर्नु भएको छ काठमाडौँमा वीर विक्रम।
काठमाडौँमा।
ओके, वीर विक्रम राम्रो मुभी हो।
अब यो चाहिँ कसले पोइन्ट पाउँछ?
अब यो पोइन्ट चाहिँ त कसले पनि पाउँदैन, जेरो हो।
कसले पनि पाउँदैन होला नि।
तपाईँले एउटा के अरे चान्स लुज गर्नुभयो होइन, तपाईँ जे मिलाउनु त भएको, तर अफसोस के गर्ने अब कम गर्नु भएन, काठमाडौँ भएपछि के भन्नु सकिन्छ।
तर मैले मिलाएको हो नि त हुन त होइन। अफसोस उहाँले काठमाडौँमा भनेपछि के गर्नु। ठिकै
ल तपाईँ अब पालो तपाईँको है।
यो छुट्यो दिया मिर्जा अरे अझै।
दियापुन।
When and where was the last holiday together? कुन र कहिले हो, कुन ठाउँमा?
Last holiday together Scotland.
Okay, date
Date चाहिँ
तपाईँले उता देखाउनुहोस् दर्शकवृन्दलाई।
उसलाई पनि थाहा छैन।
फेब्रुअरी समथिङ, जनवरी फेब्रुअरी
ल
यो मिलेन, उहाँको चाहिँ मिलेन क्या,
जनवरी के अरे
उहाँले चाहिँ लेख्नु भएको छ अगस्त सेप्टेम्बर होइन? तपाईँले
उहाँको चाहिँ मिलेन, किनभने ऊहरू आएको बेला होइन त, विश्वदाईहरू जनवरी फेब्रुअरी हिजो अस्ति भर्खरमा त
मार्च ए होइन
जनवरी फेब्रुअरी त अस्ति भर्खर हो नि
अस्ति भर्खर हो।
होइन, जुन जुलाई स्कटल्यान्ड हो जेम्स।
कस्तो क्या यो त, अनि स्कटल्यान्ड हो तर डेट चाहिँ सेप्टेम्बर, अगस्त लास्ट सेप्टेम्बर हो क्या, 1 विक हो।
स्कटल्यान्ड होइन, स्कटल्यान्ड हो होला। अब यो विश्व दाई हाम्रो मेरो अनलाइन टिभीको दाई पनि आउनुभएको बेलामा होला नि त होइन?
त्यतिखेर हो क्या।
हाम्रो विश्वजी
अनि
ए मैले अगाडि
आउनुभएको बेलामा रहेछ। उहाँलाई पनि अब सो एकपल्ट कन्फर्मेसन गर्नुपर्ने छ अब मैले त्यसो भए।
कसले मार्क्स पायो अब?
अब होइन, मार्क्स त तपाईँले पाउनुभयो किनभने तपाईँले स्कटल्यान्ड भन्नुभयो होइन। अब यो खास
मार्क्स चाहिँ यहाँ लेख्दिनँ, यहाँ
डेट कन्फ्युजन होइन, मार्क्सको लागि चाहिँ तपाईँले लेख्ने होइन, मार्क्स मैले लेख्ने हो।
त्यहाँ लेख्छु।
होइन लेख, सिर्जना भन्दा लेख्नु।
जज प्यानल यहाँ छ, यहाँ मैले यहाँ लेख्दैछु।
ओके,
यहाँ तपाईँको चाहिँ अहिलेसम्मको के अरे अङ्क तालिका यस्तो छ।
मैले एक आएँ
परशुराम दाईको 0, भाउजूको 1, सृजनाजीको। सो अब अहिलेसम्म लिडिङमा भाउजू हुनुहुन्छ। अब पालो छ हाम्रो परशुराम दाईको। ल यसपालि चाहिँ राम्ररी क्वेसन बुझेर चाहिँ अनि त्यस्तै एन्सर दिनुहोस् है।
ओके,
काठमाडौँमा।
ल भाउजूलाई क्वेसन आयो होइन, what's your partner worst food to eat? उहाँलाई क्वेसन गएको छ होइन। तपाईँले चाहिँ के खाएको चाहिँ दाइले चाहिँ मन पराउनु हुँदैन?
मैले पिरो धेरै के हो?
ठिक छ, देखाइदिनुहोस् न। पिरो होइन? ओके
पिरो खाएको मनपर्छ, धेरै खाएको चाहिँ मन पर्दैन क्या।
ओके, यो एन्सर चाहिँ सही छ, त्यसको लागि दाइलाई ताली। तर दाइले अलिअलि चिटिङ गरे जस्तो लाग्यो, पहिला स्विट लेख्नुभयो त्यसपछि चिल्ली लेख्नुभयो।
क्वेसनलाई कन्भर्ट
क्वेसन बुझ्नु भएन क्या,
ए ल ठिक छ, क्वेसन बुझेर लेख्नुभयो होइन।
बुझेन क्या।
यो चिल्लीको विषयमा कुरा गर्दा चाहिँ के छ खास, कस्तो खानु त उहाँले चाहिँ? मैले त सुनेको उहाँ त अहिलेको पहिलाको जन्ममा त सुगा पो हुनुहुन्थ्यो भनेर
चिल्ली चाहिँ उसले एकदमै धेरै खान्छ। चिल्ली बिना उसलाई खानेकुरो म के अरे त्यति साह्रो रुच्दैन।
हो।
त्यसले गर्दा म मेरो प्रयास चाहिँ छ चिल्ली मिनिमम गराउने होइन, तर अब त्यस्तै लागेको बानी उसले चिल्ली
छोड्दै छोड्दैन।
सिली त रुच्दै रुच्दैन, एक गाँस जाँदैन हौ।
छोड्नै सक्दैन।
होइन, मैले पनि उहाँहरूसँग आएर एकचोटि अस्ति खाना खाएँ, जस एकचोटि खाना खाएँ 10 चोटि टोइलेट गएँ पिरो भएर अरे।
हो, त्यही भएर हेल्थको लागि राम्रो हो, किनभने पिरो खायो भने चाहिँ मोटाउँदैन क्या, स्लिम हुन्छ, किनभने खाक गइहाल्छ नि त।
धेरै खायो भने चाहिँ फेरि चिल्ली हुन्छ नि।
त्यही भएर म कति धेरै खान्छु तर पनि म खै मोटाउँछु त, म कति धेरै खान्छु नि त है।
हो त्यो पनि होला। अब खै त्यो चाहिँ अब साइन्टिफिकली चाहिँ थाहा भएन, तर चिल्ली खानु चाहिँ गाह्रो नै छ। एनिवे हामी मुभ फरवर्ड हौँ होइन। दाइ तपाईँको राशि के हो? What's your star sign?
मेरो कन्या राशि हो,
राइट.
एकचोटि मेरो सोध न त्यतिखेर।
उहाँको चाहिँ के हो त नि राशिफल, तपाईँलाई थाहा छ?
उसको
यो जेनरल आउट अफ उयो कमिस।
धनु राशि उसको।
हो
ए धनु राशि हो तपाईँ? त्यही भएर यस्तो सोझो हुनुहुँदो रहेछ त मेरो भाउजू।
दर्नाले सोझो हुन्छ
होइन, अब यो चाहिँ सेटर हो अरे।
उल्टोबाट। ए
ल तपाईँको 1 पोइन्ट भएको छ
मेरो
अहिले। अब तपाईँको 2 पोइन्ट भयो, दाइको 1 पोइन्ट भयो अहिलेसम्मको। अब पालो दाइको। अलिक छिटो छिटो खेलौँ होला किनभने ढिलो भइसक्यो।
गर्नुपर्ने करोडपति भन्दा गाह्रो चाहिँ नगर्नु न।
भाउजू तपाईँलाई एकदम होइन फेभरेट आइडियल डेट गर्ने प्लेस क्या, दाइसँग जाने छ नि होइन, दाइसँग चाहिँ कहाँ जाने आइडियल ठाउँ चाहिँ कहाँ जानु मन छ?
मन पर्छ डेटमा पेरिस हो।
पेरिसै हो। ल यो उहाँले चाहिँ सही एन्सर दिनुभएको छ, यसको लागि ताली। अनि अर्को कुरा त पब पनि जानुहुन्छ भनेर भने पब चाहिँ के कति
अब पब चाहिँ प्राय अब अहिले चाहिँ बन्द छ कि, नत्र हामी प्राय चाहिँ बेलुका बेलुका पबमा जान्छौँ, बियरको चुस्की खाँदै आउँछौँ।
हो र?
केही टेन्सन भयो भने जान्छौँ खान्छौँ।
बाबा रे बाबा, ल एकदम राम्रो कुरा सुने। त्यसो घरिघरि हामीलाई पनि बोलाउनु है तपाईँको।
मेरो
Okay, what is your shirt size?
Shirt size
Dress or shirt size
17 half अनि 18।
होइन, त्यो भनेको चाहिँ के हो? Small, large, medium, XL.
Medium.
Medium हो। ल अब यो खास स्पेसिफिक भएको भए झन् राम्रो हुन्थ्यो, तर अब भाउजूले मिडियम भन्नुभयो होइन, प्रायः जस्तो नेपालीहरूको मिडियमै हुन्छ क्या अरे होइन, तर ठिकै छ, यो एन्सर चाहिँ एक्सेप्ट गर्नुपर्छ होइन।
एकचोटि उहाँलाई सोध्नु न मेरो कति हो।
उसको मिडियम हो।
भाउजूको चाहिँ कति हो त क्वेसन?
होइन लु, मेरो चाहिँ मिडियममा होइन, कति नम्बर भन्नु त, युकेको साइज कति हो? केटीको र केटाको फरक।
27।
27ले त अनि आलुको बोरा बनाउने होला नि त
ए होइन, 20 त्यो त थाहा छैन, मिडियम साइज हो।
होइन। खास खास एन्सर मिडियम भन्नु त पाउँदैन थियो होइन, स्पेसिफिक साइज हुनुपर्थ्यो, तर यो ताललाई अब टेक्निकली अब अहिले माफ छ होइन, जस्ट साइज चाहिँ मिडियम भन्नु दाइको चाहिँ कति हो एक्चुअल तपाईँलाई थाहा छ साइज?
साइज मैले हेर्दा चाहिँ मिडियम नै हेरेर ल्याउँछु, सबै किन्दिनँ मै हो होइन, मिडियम नै हेरेर ल्याउँछु, त्यो नम्बर थाहा छैन मलाई।
ए हो, तपाईँको टर्न। ल, what is the worst things that your partner has gifted for you?
मैले
तपाईँले चाहिँ उहाँलाई चाहिँ के गिफ्ट दिनुभएको थियो? वर्स्ट, Best and worst.
नराम्रो।
वर्समा त कि बेस्ट पनि
पहिला वर्स्ट जाउँ अनि त्यसपछि बेस्टमा जाउँ। वर्स्ट के दिएको थियो अनि बेस्टमा पनि जाउँ।
के हो त्यो त मलाई थाहा छैन।
के दिनुभएको थियो?
उसलाई मन नपर्ने होइन, वर्स चाहिँ खै ज्याकेट होला कि लास्ट टाइम
हो,
होइन। अनि मनपर्ने चाहिँ, मनपर्ने घडी, उसलाई मन परेको थियो, मैले बर्थडेमा घडी दिएको थिएँ, कस्तो राम्रो भन्दै थियो, खै लाउनु भएन सायद।
ए खै हेरौँ त, तपाईँ देखाइदिनुहोस् त्यो। ओके दर्शकवृन्द, यो निल लेखेको छ यसमा होइन, वर्ड्स चाहिँ निलै हो, यसको लागि एब्सोल्युटली राइट एन्सर भन्नुपर्छ होइन। तर मैले थप चाहिँ के अरे गिफ्ट चाहिँ के दिएको छ राम्रो भनेर सोध्नु खोजेको थिएँ, त्यो चाहिँ वाच भन्नुभयो, यो मेन्सन भएको छैन। हाउएभर यो चाहिँ खास क्वेसन चाहिँ what's the worst things your partner has gifted for you भन्ने थियो र निल चाहिँ यसको लागि सही जवाफ हो होइन। सो यसलाई म राख्छु अनि पोइन्ट तपाईँले एक पाउनुहुन्छ है। दाइ सबैभन्दा छिटो चाहिँ को सुत्छ दुईजनामा?
दुईजनामा
म
राइट एन्सर हो।
हो।
कति बजी सुत्नुहुन्छ तपाईँ एक्ज्याक्टली?
म प्रायः निद्रा छिटै सुत्छु, तर छिटो उठ्छु।
12 11 12 11।
हो, अनि के
तर म चाहिँ फेरि 12 1 बजी मात्रै सुत्छु क्या।
ए हो, के गर्दै हुनुहुन्छ भाउजू? अनि मोबाइल हो, टिकटक हो,
मोबाइल मोबाइल हो, के के होइन, के के गर्दै हुन्छु म प्रायः।
टिकटक, मोबाइल।
अनि भ्लगहरू एडिट गर्छु, आफू गर्छु।
आफै एडिट गर्नुहुन्छ भ्लग चाहिँ? ए
अनि के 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 त्यस्तै काम हुन्छ अहिले चाहिँ।
हो,
अनि मैले के के गर्दा गर्दा अघि भुसुको सुतिरहेको हुन्छ मान्छे
अनि बिहान चाहिँ को छिटो उठ्छ त त्यसो भए?
बिहान उहाँ।
ए अब ढिलो छिटो सुत्ने छिटो उठिहाल्छ, ढिलो उठ्ने भइहाल्छ।
म चाहिँ बिहान ढिलो उठ्छु।
ठिक छ, यसको राइट एन्सर भयो होइन। अब छिटो छिटो गेम सघाउनेतिर लागौँ है। What's your favourite time pass to do? तपाईँ के गर्नुहुन्छ?
टाइम पास धेरै छन्, टिकटक एन्ड युट्युब,
अब त्यो त सबैलाई थाहै भएको, उहाँ ब्लगर भएपछि सोसियल मिडिया भइहाल्यो के अरे।
social media भनौँ न। अँ अँ
राइट एन्सर छ, उहाँले टिकटक लेख्नु भएको छ, अभियसली त्यही हो क्या अरे होइन।
हो
सो एक पोइन्ट पाउनु भएको छ तपाईँले पर्सेन्ट। अब पास आउट उहाँ।
या
What's the best habit, favourite habit होइन, कुन के चाहिँ मनै पराउँदैन
हजुर, मेरो बेस्ट हेबिट उसले मन पराउनेको सपोर्ट।
हुन्छ नि, कुखुराको खोर बनाउने
काम त उसले मेरो प्रायः सबै नै मन पराउँछ,
हो,
एउटा भन्नु। अँ त ल ल, सबै मन पराउँछ।
सबै मन पराउँछ, सबै मन पराउँछ।
के चाहिँ मन पराउँदैन त?
उसले मेरो बानी नमन पराउने चाहिँ हेबिट चाहिँ के अरे सबै काम एकैचोटि थाल्ने, त्यो मन पराउँदैन।
हेबिट
अनि
What is your partner's favourite habit and least behaviour भनेर चाहिँ हामीले एउटा क्वेसन राखेको थियौँ। उहाँले चाहिँ एन्सर दिनुभयो कि सबै मन पराउँछ भनेर, र भाउजूलाई चाहिँ सबसे धेरै चाहिँ घरको काम एकदम गर्नुहुन्छ अरे दाइले, त्यही भएर त्यो मनपर्छ अरे।
फ्री हुँदा एकछिन नबसी गरिराख्नुहुन्छ, त्यो मनपर्छ,
अनि काम नगर्ने चाहिँ काम चाहिँ गर्नुहुन्छ अरे, तर आधीमै छोडिदिनुहुन्छ अरे कहाँ।
त्यो चाहिँ मन पर्दैन।
सो यसमा यो विषयमा चाहिँ दाइलाई चाहिँ अब मार्क्स दिने कि नदिने भनेर यसो डिसिजन गर्दाखेरि चाहिँ अब यो यसमा चाहिँ उहाँहरूलाई चाहिँ अब एकचोटिको लागि चाहिँ उहाँलाई पनि चान्स दिनु पर्ला होइन, यो कुरा मिलाइदिनु पर्ला, किनभने सबै काम गरेको मन पराउँछ भनेपछि त अब घरको काम पनि पुगिहाल्छ, छुइहाल्छ होइन।
छुयो भने
त्यही भएर 1 point goes to him. हो, तपाईँको फेभरेट पर्फ्युम भनिदिनु नि त।
फेभरेट पर्फ्युम चाहिँ उयसको उसले नै किनिदिएको, मलाई ड्युटी फ्रीबाट किनिदिएको थियो। भिक्टोरिया हो।
ल देखाइदिनु त।
सनेल जस्तो लाग्छ है।
सिक्रेट चाहिँ
सेनेल अरे, सेनेल,
यो सनेल
स्नेल
सेनेल हो,
होइन?
हो, हेरौँ
सनेल।
सेनेल।
स्नेल हो त्यो।
हजुर, सो
सनेल
म ल्याउँ एकछिन, म हो कि होइन लिएर आउँछु।
सनेल हो।
होइन होइन, यो मनपर्छ क्या मलाई। यसको टुप्पी पनि हरायो कि के कसो जाडोर हो।
ए जादु
यो गलत एन्सर भएको छ दर्शकवृन्द, त्यही भएर उहाँले चाहिँ पाउनु भएको छ 0।
जादु हो।
ए क्रिस्चियन डियरको क्या जाडोर मनपर्छ क्या, यो हो क्या मलाई मनपर्ने
ए ल
ओके,
ल 0,
भिक्टोरिया भनेपछि। यो दुईजनाको जिरो होला,
मेरो त हुँदैन नि त किनभने मेरो
कसको त जिरो हो?
उहाँले 0।
मेरो
ए
सो यहाँ 0 पाउनु भएको छ।
स्नेल पो हाल्यो।
अब उहाँको दुईवटा पोइन्ट मिस्टेक गर्नुभएको छ उहाँले। सो अब अलिकति तपाईँलाई अलिकति गाह्रो छ। ल क्वेसन सोध्छु है। Who does the least cooking and cleaning in the house? कसले चाहिँ थोरै गर्छ?
ए
कसले गर्नुहुन्छ सबैभन्दा थोरै काम?
थोरै काम थोरै म गर्छु,
म तपाईँ गर्नुहुन्छ। किन सबै काम चाहिँ के खास भाउजूले गर्नुहुन्छ
भित्र काम चाहिँ प्रायः उसले गर्छ।
हो? कुकिङ क्लिनिङ
घरको काम चाहिँ
अरू काम
हो, कुकिङ क्लिनिङ सबै हो
कुकिङ उसले गर्छ, क्लिनिङ प्रायः अलि म
क्लिनिङमा चाहिँ
को?
म अराएको अराइ गर्छु नि, अराउँदा मात्रै गर्ने हो नि, फेरि नअराउँदा त होइन नि फेरि।
अनि मैले सुने ए हो र, अनि तपाईँ त सुपरम्यानको ड्रेस लगाएर बस्नुहुन्छ अरे हो?
यो चाहियो भने सर कुदेर यो चाहियो, त्यो चाहिँ फेरि पर्फेक्ट हो।
हो बा बारे बा, भने तपाईँ साइड सेप हुनुहुँदो रहेछ घरमा होइन, एकदम राम्रो।
अराएको अराइ हो मलाई।
ल यो चाहिँ 0.0 हो, किनभने यसमा धाँधली भयो,
त्यो चाहिँ कसले पोइन्ट पायो? मेरो जेरो पाएन यो
राम्ररी भयो।
यसमा 0.0 हो। अहिलेसम्मको दर्शकवृन्द हाम्रो पोइन्ट चाहिँ सृजना भाउजू चाहिँ 4, 1 2 3 4 5, अनि यता दाई चाहिँ 1 2 3 4 4 छ, 1 पोइन्टले लिड छ भाउजू।
बराबर। ओके, के छ?
तपाईँको सेलिब्रेटी क्रसको?
Salman Khan।
Right answer, right.
यसो हो, त्यही लेख्नुभयो।
Salman Khan. किन सलमान खान नै तपाईँलाई मन परेको कारण चाहिँ?
किन मलाई धेरै नै मनपर्छ क्या।
बा बा रे बा,
म सलमान खानलाई छुन पाए पनि आनन्दले स्वर्ग जाने जस्तो लाग्छ, त्यस्तो मनपर्छ।
ए ठिक ल दाइ हेर्नुहोस् हाम्रो अगाडि हुँदा हुँदै
बिहे गऱ्यो भने त फेरि कस्तो रुन्छु होला म जस्तो लाग्छ क्या, सलमान खानलाई बिहा गऱ्यो भने मरिजान्छ।
टिभी अगाडि छ है, त्यसो नभन्नु अरे।
सलमान खान प्लिज बिहे नगर्नु ल मेरो लागि।
सलमान खान हनुमान खानहरू पनि छ नि होइन?
हनुमान खान।
टिभी अगाडि
ए ठिक ल।
कमन कोही
म तिनवटा छ।
दाइ तपाईँको फेभरेट कलर के हो?
मेरो निलो
ब्लू। सही जवाब।
सही जवाब।
ओहो हो, ब्लू चाहिँ ब्लू मनपर्छ तपाईँलाई?
प्रायः
मेरो पनि सोध्नु न एकचोटि।
उहाँको चाहिँ के हो त? ल भनिदिइहाल्नु नि त, उहाँले सोध्नुभयो।
उसको त्यहाँ पोइन्ट पाउँछ ल मैले।
पोइन्ट पाउनु सक्छ, पाउनु सक्छ।
पाउँदैन पाउनु
उसको येल्लो
हो।
येलो हो, येलो त मेरो पनि हो भाउजू। ल लास्ट, यो लास्ट क्वेसनले चाहिँ थाहा हुन्छ कि अब कसले जित्छ भनेर होइन। अब के भन्छ दर्शकवृन्दहरूलाई चाहिँ अन्तिम अन्तिम चरणमा चाहिँ अब यो कसले जित्छ भनेर गेस गर्दै गर्नु होला। मेरो विचारमा दाइले नै जितोस् भन्ने भएको छ मलाई।
कोसिस गरेको
सँगै हो, एकैचोटि हेर्ने है दुईजनालाई।
ए हो। अब लास्टको चाहिँ डिसाइड गर्छ।
ल यो क्वेसन चाहिँ म लेख्नुहोस्, तपाईँहरू दुईजनाले पेपर अगाडि यसरी देखाउनुहोस्, एकैचोटि यो गरौँला होइन। अब पहिला सुरु जाउँ दाइको क्वेसनको एन्सरलाई भाउजूको लागि होइन। भाउजूको लागि के सोच्नु, भाउजूले के सोच्नुहुन्छ आफ्नो बारेमा भनेर। What is your ambitions currently? तपाईँको के छ एम्बिसन्स अहिले?
मेरो
त्यो तपाईँ देखाउनुहोस् त।
करेन्ट
के हुन चाहनुहुन्छ?
इच्छा के छ? इच्छा
ट्विन्स बच्चा जन्माउने।
खै देखाउनु देखाउ।
मिलेन अरे।
ए एन्सर रङ भयो भने एकदम राम्रो एन्सर दिनुभयो होइन। उहाँको एन्सर चाहिँ बिङ सेलिब्रेटी भनेर देख्नु भएको थियो होइन। यो चाहिँ उहाँले के भन्छ रङ गर्नुभयो।
उहाँले रङ गरे होइन?
What is a partners, तपाईँ पनि देख्नुहुन्छ त, what is a partners most close ए हो sorry, who is a partner most close to? तपाईँ कोसँग एकदम क्लोज छ उहाँ?
म
ए मैले भन्नु पर्ने होइन?
होइन, उहाँले भन्ने उहाँसँग कति आउनु त? बाप रे बाप, ल सही जवाब।
मैले जितेँ।
ल सृजनाजीले जित्नु भएको छ। टोटल अङ्क 6, 1 2 3 4 5, ओ 1 2 3 4 5,
पाँच होला। छ नै
I'm the winner.
होइन 1 2 3 4 5, 1 2 3 4 5 6, यहाँ 5 यहाँ 6।
1 2 3 4 5 6।
सो टोटल विनर चाहिँ हाम्रो भाउजू हुनुभएको छ।
खास त मैले
कङ्ग्रेचुलेसन भाउजू, ताली।
ल ताली बजाउँ न।
ल यो चाहिँ गोर्खा वाच उहाँलाई हस्तान्तरण गर्दैछु।
हस्तान्तरण ल।
ल दाइ,
सरी दर्शकहरूको सपोर्ट पाउँदा मैले जित्न सकिनँ, त्यसले गर्दाखेरि म
हो यो पाउनुभयो, यो फोटो है।
खै तपाईँ छोएर त साथ दिनु।
ल ल
ल यो चाहिँ उहाँलाई लगाइदिनुहोस् न त। ल हाम्रो अगाडि हाम्रो गोर्खा
ओके ल,
ल यो फुकालिदिनु।
वाच पनि लगाइदिनु।
म अलवेज उसलाई सपोर्ट गर्छु, त्यसले गर्दा मैले हारेको होइन, म चाहिँ उसलाई चाहिँ जिताउनलाई हारेको हो। त्यसले गर्दा कति त्यसले दर्शकहरू तपाईँहरूको सपोर्ट सधैँ हाम्रो लागि छँदैछ।
अँ त्यो त भन्नै परेन गाइज।
म
अब चाहिँ मेरो हातमा गोर्खा वाच ढलक ढलक ढल्किने पर्यो।
यो गोर्खा वाच चाहिँ त्यत्तिकै पाएको छैन, उसले धेरै मिहिनेत गरेर पाएको छ। यो गोर्खा वाचको महत्त्व धेरै छ, त्यसले गर्दाखेरि दर्शकहरू जस हाम्रो गोर्खा वाचको प्रोपाइटर यहीँ हुनुहुन्छ।
ए भाइ म छिटै के को एम्बेसेडर हुँदैछ अरे?
ए उहाँ चाहिँ अब हाम्रो यो गोर्खा ज्वेलर्स र बुलियन्सको चाहिँ हामी चाहिँ अब निकै इन्फर्मेटिभ भिडियोजहरू हामी सुरु गर्दैछौँ। हाम्रो ओन ब्रान्डहरू, हाम्रो ओन प्रडक्टहरू गर्दैछौँ। उहाँ चाहिँ हाम्रो चाहिँ मेन उहाँको एम्बेसडर हुनुहुन्छ।
यस्तो
उहाँले यसको बारेमा भ्लगिङ्सहरू सुरु गरिदिँदै हुनुहुन्छ। हामी मिलेर हामी धेरै इन्फर्मेसन भिडियोजहरू बनाउँदैछौँ। अनि त्यसको लागि चाहिँ अब स्टे ट्युन, उहाँलाई चेक गर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला हामीलाई। तपाईँको फाइनली के छ भने भनिदिनुहोस्, किनभने लङ भइसकेको छ।
हस्, thank you Gorkha watch, यति राम्रो गिफ्ट मलाई प्रदान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु मनैबाट।
Thank you.
अनि धेरै धेरै धन्यवाद हारिदिनु भएकोमा। जहिले मसँग हार्न तयार छ,
म जहिले पनि तिमीलाई सपोर्ट गर्नुलाई हारेको त होइन, सपोर्ट गरेको।
अनि
मेरो लागि हार्न तयार छ कि छैन त्यो भन्नु न।
मेरो एउटा क्वेसन छ क्या तपाईँलाई।
ल
दुईजना अब खटपट सधैँभरि माया त होइन, खटपट पनि भइहाल्छ होइन।
हुन्छ नि
सो दुईजनामा खटपट हुँदा चाहिँ कसले चाहिँ फकाउँछ त दुईजनामा?
मैले
तपाईँले? के हो यस्तो?
उल्टो छ क्या, उल्टो हाम्रोमा चाहिँ। खासमा केटाले फकाउँछ नि अरूमा, तर मैले फकाउनु पर्छ।
ए हो र? अभियसली। भनेपछि सबसे धेरै गिफ्ट पनि तपाईँ नै पाउनुहुन्छ कि उहाँलाई दिनुहुन्छ?
सबैभन्दा धेरै गिफ्ट पनि मैले नै दिने हो, फकाउने पनि मैले नै हो, गिफ्ट पनि मलाई, गिफ्ट त उहाँले त मैले भन्नुपर्छ हुन्छ नि।
ए ल हेर्नु है।
मेरो बर्थडेहरू हुन्छ नि, मलाई मेरो बर्थडे थियो, मलाई सरप्राइज गिफ्ट, अब सरप्राइज भन्यो भने त हुँदैन, तर म चाहिँ मलाई सरप्राइज गिफ्ट दिनु ल अरे क्या मैले, क्या भन्ने क्या त चाहिँ
अनि यो मनको त सिक्नुपर्ने रहेछ तपाईँसँग भनेपछि।
त्यो होइन, अब एभ्रिथिङ अब तिमीसँगै भएपछि होइन, मैले के दिनु,
त्यही भन्नुहुन्छ। अब त्यो त्यस्तो भए पनि त होइन, बुढाले अब कहिलेकाहीँ जे सानोतिनो कुरा भए पनि त सरप्राइज होइन त मैले भनेर दिनुहुन्छ नि त।
एभ्रिथिङ दिन्छु म भन्न नदिनु दिन्छु, तर होइन, तर
अब मैले के भन्छु भने मलाई सरप्राइज गिफ्ट दिनु ल भन्छु, अनि किनेर ल्याइदिनुहुन्छ।
अब
यो कुरा त सिक्नुपर्ने रहेछ उहाँसँग भनेपछि।
सबै कुरो उहीसँग छ होइन। अब मेरो सब हरेक ब्याङ्क कार्ड सबै उसँग हुन्छ भने चाहिँ मलाई किन
अनि म आफै गिफ्ट किन्नु आफ्नो लागि।
होइन, त्यो स्पेसल गिफ्ट त म ल्याउँछु नि त, तर त्योभन्दा
भनेपछि यहाँ ठ्याक्कै उल्टो रहेछ होइन त?
उल्टो, पुरै उल्टो।
मेरो ब्याङ्क कार्डै उसँग भएपछि मैले किन,
त्यो पनि हो। तर होइन यो कुरा चाहिँ
सबैको हुन्छ नि, सबैको बुढाको हुन्छ नि बुढीसँग।
तर मलाई राख्नु दिँदैन।
तर यो कुरा चाहिँ अब अलिकति जस हामीले तपाईँसँग छुट्टै लेसन दिनुपर्ने रहेछ अरे अब सबै भ्युवर्सहरूलाई पनि होइन, स्पेसली केटा मान्छेले अरे नर्मली न त केटी मान्छेलाई नै अब गिफ्ट दिनुपर्ने, फकाउनु पर्ने जति कुरा जे जस्तो कुराहरू पनि हुने हुन्थ्यो, तपाईँहरूको केसमा डिफ्रेन्ट रहेछ एकदम। एनिवे अल युट्युबर फ्यान फलोवर्स उहाँहरूको लागि मैले आजको हाम्रो यो प्रोग्राममा चाहिँ यही कस्तो उहाँको कति क्लोज हुनुहुँदो रहेछ, कतिको एकले अर्कालाई चिनेको रहेछ भनेर देखाउनु खोजेको हो। आशा छ यसमा तपाईँहरूलाई मन पराउनु भयो होला। अब अझै तपाईँहरू उहाँहरूको बिचमा क्लोज हुनुभयो होला। यो गेम देखेर तपाईँहरू पनि फेरि आफ्नो के भन्छ पार्टनरलाई चाहिँ गेम खेलाउनुतिर नलाग्नु होला फेरि। यति भन्दै म पास अराउन्ड टु भाउजूलाई होइन, भाउजू प्लिज अब तपाईँले भनिदिनु होला नि, क्लोज गरिदिनु होला।
दुई शब्दै टुङ्गो छ। हजुर दर्शकवृन्द, तपाईँहरूले हेर्नुभयो, रमाइलो गर्नुभयो होला भन्ने हामीले आशा लिएका छौँ। हुन त योभन्दा अगाडिको हरेक भ्लगहरू जुन चाहिँ हामीले यसो अनुसन्धान गर्दा अरूभन्दा पनि दुईजना भएको भिडियोमा चाहिँ धेरै भ्युजहरू गएको हुन्छ। त्यसको मतलब चाहिँ हामी दुईजनालाई चाहिँ धेरैजनाले हेर्न मन पराउनु हुँदो रहेछ। पोजिटिभली अब जस्तो तरिकाले पनि हेर्नु भए पनि हामी चाहिँ त्यसलाई एकदमै प्लस पोइन्टको रूपमा लिएको छौँ होइन, तपाईँहरूले जस्तो तरिकाले हामीले लिनुभए पनि। र हाम्रो यो जोडी देखेर, हाम्रो रिलेसन देखेर, हाम्रो सम्बन्ध देखेर तपाईँहरूलाई पनि ऊर्जा मिलोस् भन्ने चाहिँ हाम्रो इच्छा हो। तर तपाईँहरूलाई कस्तो खालको हुन्छ भाइब्स आउँछ हामीबाट, तपाईँहरूले जस्तो लागे पनि पोजिटिभली तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ होइन। धेरैजनाको कमेन्ट चाहिँ एकदमै राम्रो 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 हाम्रो जोडीलाई भनिराख्नु भएको हुँदा चाहिँ हामी धेरै खुसी हुन्छौँ होइन। त्यही भएर यहाँहरूको मायाको लागि धेरै धन्यवाद। र स्पेसली आज हाम्रो प्रशान्त एकदमै ह्यान्डसम भाइ, धेरै दर्शकहरूले मन पराउनु झन् यो भ्लग पछाडि त झन् कति धेरै भाइलाई कमेन्ट आउला होइन, खतरा।
त्यस्तो त होइन होला अरे।
अनि जनता जान्न चाहन्छ के भाइ सिङ्गल कि मिङ्गल भनेर पनि दर्शकहरूको कमेन्ट थियो। के भन्न चाहनुहुन्छ, के यसलाई क्वेसन मार्क पनि राख्न चाहनुहुन्छ?
म चाहिँ अब अलिकति कमिटेड हो क्या अरे होइन, तर यो कुरा चाहिँ गोप्य नै राखौँ।
यो कुरा गोप्य नै राखौँला। ठिकै छ, उहाँले यो कुरा चाहिँ गोप्य राख्नुहुन्छ र अझै उहाँलाई फलो गर्न चाहनुहुन्छ अनि उहाँसँग नजिक बन्न चाहनुहुन्छ भने चाहिँ प्रिय केटी मित्रहरू, उहाँको
त्यस्तो पनि होइन
फेसबुक छ गोर्खा बुलियन होइन, त्यसमा लाइक गर्नुहोला।
त्यसमा एड गर्नुहोस्।
अनि तपाईँले चाहिँ फर्स्टमा चाहिँ यो घडी किन्नु होला, अनि उहाँको ज्वेलरीबाट एउटा केही न केही चाहिँ सुन किन्नु होला, अनि मात्रै उहाँ तपाईँसँग नजिक हुनुहुन्छ है, होइन?
हो, त्यो चाहिँ राइट कुरा हो है। हो।
अनि त्यस्तो हो। र आजको गेम एकदमै रमाइलो थियो। हामी एक अर्कालाई धेरै बुझ्छौँ, त्यही भएर हामी एकदमै रमाइलो तरिकाले जिन्दगी बिताइरहेका हुन्छौँ। आजको अलिक क्वेसन चाहिँ कम्प्लिकेटेड टाइपकोहरू नै थियो नि त, त्यही भएर, नत्र नर्मल्ली त होइन भइ नै हाल्छ।
इन अ फ्युचर हाम्रो अब सृजनाजीले चाहिँ हाम्रो स्पेसली यो ज्वेलरीको पार्टहरू जस्तै यो हङकङ डिजाइन, ब्रुनाई डिजाइनको गोल्ड्सहरू कस्तो हुन्छ, के हुन्छ, अब ज्वेलरीको प्लस उहाँको ओन ब्रान्डको लन्चको भ्लगिङ चाहिँ हाम्रो आउँदैछ। स्टे ट्युन गर्नु होला, हामीलाई सपोर्ट गर्नु होला, स्पेसली उहाँलाई सपोर्ट गर्नु होला र प्लिज अनि यहाँबाट अलिकति अब क्लियर गरेर सिद्धाइदिनु होला।
धेरै धेरै धन्यवाद अहिलेसम्म हेरेर साथ दिनुभयो र अगाडिको भिडियो यानि कि अहिलेसम्म मलाई साथ दिइराख्नु भएको छ, धेरै धन्यवाद दिँदै नेक्स्ट भ्लगमा हामी अर्को कुनै टपिक अनि स्पेसल खालको रमाइलो खालको भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि हामी बिदा चाहन्छौँ। नमस्ते, बाई।
बाई।